दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 18 गते, आज मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशका राजनीतिक दलहरू उथलपुथल, जेनजी आन्दोलनले कै कारणले यति बेला राजनीतिक दलहरूमा रस्साकसी चलेको छ। यता नेकपा एमाले निकै कडा एक्सनमा उत्रिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहलाई खुइलाउने प्रयास गरिराखेका छन्। यता पुराना दलहरूले नयाँ दलहरूलाई कसरी निमोड्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। दशकौंदेखि देश हाँकेका नेताहरूले कसरी आफूलाई पन्छ्याउने कोसिस गरिरहेका छन् त यति ठुलो आन्दोलनपछि यसबारे विशेष रिपोर्ट छ। यता नयाँ दल कसरी खोल्दैछन् काठमाडौँका मेयर बालेन्द्र शाह, कुलमान घिसिङले के के भने त? यता पुकार बमले नयाँ नमिल्ने हो भने कुलमान घिसिङलाई भ्रष्टाचार र अरूलाई राजद्रोहको मुद्दा लगाएर नयाँलाई सकाइदिन्छन् पुरानाहरूलाई भन्दै किन कडा चेतावनी दिए, यसबारे विशेष रिपोर्ट छ। नखु कारागारमा रवि लामिछानेलाई पनि भेट्यो जाँचबुझ आयोगले, बयान लिने लियो तयारी। कार्यकारी निर्देशकबाट सरुवा गर्ने कुलमान घिसिङको निर्णय विरुद्ध हितेन्द्र देव शाक्यले गुहारे सर्वोच्च अदालत। जेनजी आन्दोलनमा ज्यान गुमाएका 45 जनालाई शहीद घोषणा गर्ने सरकारको निर्णय। जनमत पार्टीका अध्यक्ष सीके राउतको रिटमा अन्तरिम आदेशलाई निरन्तरता। महाधिवेशन नगरी निर्वाचनमा गए काङ्ग्रेसलाई जनताले पत्याउँदैनन् भन्दै नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको भनाई। हिम पहिरोमा 5 विदेशी र 2 नेपाली नागरिकहरूको मृत्यु, 4 जना अझै बेपत्ता। मन्त्री पदबाट राजीनामा दिन्न आन्दोलनले दिएको जनादेश पूरा गर्न क्रियाशील भएको कुलमान घिसिङको भनाई। नेकपा एमालेको शर्त, पार्टीमा फर्किनेहरूले नीति नेतृत्वबारे र केपी शर्मा ओलीबारे विरोध र प्रश्न गर्न पाउँदैनन्। नेकपा एमालेको आरोप, जेनजी आन्दोलन पश्चिमा पुँजीवादीहरूको निजी षड्यन्त्र हो। रोजगारीका लागि 3 महिनामा बाहिरिए 2 लाख भन्दा बढी नेपाली। पञ्चकन्यासहित 4 उद्योगीहरूले तिरे विद्युत महसुल बक्यौदाको किस्ता काटिएको लाइन जोडियो। राजदूत फिर्ता बोलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतले अन्तरिम जारी गरेपछि सरकारले पुनः फिर्ता बोलाउने सर्वोच्चको आदेश विपरीत 11 देशका राजदूत फर्काउन सरकारले फेरि पनि पत्रचार गरेको खबर, यसबारे पनि विशेष रिपोर्ट छ। राप्रपा नेपालले हिन्दूवादी राजावादी समूहसँग एकता गर्ने नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावालीले भने फागुन 21मा चुनाव कुनै हालतमा हुँदैन। पश्चिममा परेको जेनजी आन्दोलन गुमराह थियो किन ओली सरकार, त यसबारे पनि महत्त्वपूर्ण जानकारी। यी हुन सरकारले घोषणा गरेका 45 जना शहीदहरू कुकु परित शहीद, यसबारे पनि विशेष रिपोर्ट। ऊर्जा मन्त्री कुलमान घिसिङले स्पष्टीकरण दिँदै राजनीतिको बारे के भने त यसबारे महत्त्वपूर्ण जानकारी। मञ्चरी डाँडामा रात्रिकालीन फोहोर व्यवस्थापनका लागि बत्ती जडान सुरु। नेकपा एमालेको महाधिवेशनमा 40 वर्ष मुनिका युवाहरूलाई प्रतिनिधि बनाइने र दर्शक महानुभावहरू, प्रचण्डसँग जनार्दन शर्मा र घनश्याम भूषालले गरी छुट्टा छुट्टै भेट मागे बिदा। पुरानै घर फर्किने तयारीमा रामकुमारी झाँक्री भन्छन् अध्यक्ष ओलीसँग कुरा भयो, प्रभावित छौँ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय तथा वैकल्पिक शक्ति र जेनजीहरू सहितको एकताका लागि वार्ता गर्न गठित समितिका संयोजक पुकार बमले नयाँहरू एक्ला एक्लै जाने हो भने चुनावपछि सबै जेलमा जानुपर्ने खतरा औलाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङलाई नेतृत्व दिएर भने पनि एउटै पार्टी बनाउने प्रयास सफल हुन नसकेका बेला बमले मुद्दा, विचार र सिद्धान्त एक हुँदाहुँदै पनि एक्लै जाने हो भने चुनावपछि सबै जेल जानुपर्ने बताएका छन्। बमले 7 बुँदे वक्तव्य जारी गर्दै एक्ला एक्लै चुनावमा गएर पुरानै पार्टीका नेताहरूको सरकार बन्ने र उसको पहिलो प्राथमिकता सबैलाई खोजी खोजी जिल्ला जिल्लामा मुद्दा लगाएर जेलमा सडाउने निश्चित रहेको बताएका छन्। बमले कारागारभित्र रहेकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मात्र एकताको बाधक देख्ने हो भने कुलमान घिसिङ पनि नीति, संस्थागत र आर्थिक भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण लगायतमा मुद्दा लगाइन सक्ने उनको दाबी रहेको छ। दर्शक महानुभावहरू, उनले नयाँ दलका अध्यक्ष भएमा कुलमान मात्र होइन, बालेन शाह, सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकाल लगायत।
माथि पनि देशद्रोहको आतंकवाद प्रोत्साहन, साम्प्रदायिक दङ्गा उत्प्रेरणा, आन्दोलनमा भिडलाई उक्साएको, विध्वंस मचाएको, आगजनी तथा सार्वजनिक सम्पत्ति तोडफोड जस्ता मुद्दा दायर हुने सम्भावना देखिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट वार्ता टोली संयोजक रहेका पुकार बम तथा सदस्य गणेश कार्कीहरूले सुमना श्रेष्ठको एजेन्डामा काम गर्दै रवि लामिछानेको ब्रान्डबाट बनेको रासपा बाहिरबाट कब्जा गराउन खोजेको भन्दै रासपा संस्थापनले स्वर्णिम वाग्लेलाई वार्तामा अगाडि सारेको थियो। उनले एकताका लागि सभापति बाहेक अरू पद आफूसहितले त्याग्न तयार रहेको बताएका थिए। त्यसपछि पुकार बमको यो चेतावनीयुक्त वक्तव्य आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गर्ने प्रयास असफल भएपछि अब कुलमान सुमाना सहितको नयाँ पार्टीको तयारी भइरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच गत भदौ 23 र 24 गते भदौको घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले ललितपुरको नक्कु कारागारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई समेत भेट गरेको छ। यसैबीच सोमबार कारागारमा पुगेको टोलीले रवि लामिछानेसँगै समेत कुराकानी गरेको स्रोतले बताएको छ। आयोगले उनको औपचारिक बयान समेत लिने तयारी भएको छ। कारागार स्रोतका अनुसार आयोगका अधिकारीहरू समक्ष उनले आफूले 24 भदौमा सिर्जित परिस्थितिबीच स्थितिलाई साम्य पार्न कारागार प्रशासनलाई सहयोग गर्न खोजेको दावी गरेका छन्। मैले त कारागारमा अपराधी छन्, समस्या नहोस्, बरु माइक दिनुस्, म सम्झाउँछु भनिरहेको थिएँ। रवि लामिछानेको भद्रा भनाई उद्धृत गर्दै स्रोतले भनेको छ, पछि परिस्थिति नियन्त्रण बाहिर गएपछि आफू निस्कने उनले जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आयोगले नक्कु कारागारका प्रमुख सत्यराज जोशीसँग बयान पनि लिएको छ। उनलाई आयोगका अधिकारीहरूले रवि लामिछानेलाई बाहिर निकाल्न पत्र निकालिएको थियो कि थिएन भन्ने लगायतका प्रश्न सोधिएको थियो। आफ्नो ज्यान समेत तलमाथि हुने अवस्था देखेपछि पत्रको बेहोरा नै नहेरी हस्ताक्षर गरेको उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य सर्वोच्च अदालत गएका छन्। सोमबार हितेन्द्र देव शाक्यले अदालतमा रिट दायर गरेका हुन्। उनलाई अघिल्लो सरकारले 4 वर्षको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङले हितेन्द्र देव शाक्यलाई सरुवा गरेका थिए। प्राधिकरणबाट सरुवा गरेर शाक्यलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको विशेषज्ञ पदमा सरुवा गरिएको थियो। आन्दोलनपछि गठन भएको सरकारले सुनुवाईको सामान्य मौका समेत नदिई जिम्मेवारीबाट हटाई अन्यत्र जिम्मेवारी तोकिएको भन्दै न्यायको लागि हितेन्द्र देव सर्वोच्च अदालत गएको बताइएको छ। आन्दोलनका बेला उनी प्राधिकरणको प्रतिनिधित्व गर्दै मुलुक बाहिरको कार्यक्रममा थिए। नेपाल आएकै दिन हितेन्द्र देव शाक्यले परिवर्तित परिस्थितिमा आफूले सरकारको निर्देशन बमोजिम काम गर्ने सार्वजनिक धारणा राखेको र सोही अनुसार कार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। आन्दोलनको बेला शाक्यको घरमा आगजानी समेत भएको छ। दर्शक महानुभावहरू, यसैबीच सरकारले भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा ज्यान गुमाएकाहरूमध्ये 45 जनालाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको सञ्चार तथा सूचना प्राविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिएका छन्। उनका अनुसार गृह मन्त्रालय अन्तर्गत रहेको समिति र अन्य सुरक्षा निकाय जिल्ला प्रशासन कार्यालयबाट आएको अध्ययनबाट 45 जना व्यक्तिहरूलाई शहीद घोषणा गरिएको थाहा पाएको थपको बारेमा अध्ययन भइरहेको बताइएको छ। यस्तै बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यता सहन्यायाधिवक्ता घनश्याम ओझालाई तोकिएको छ। बैठकले यतिको छानबिन सत्य निरूपण तथा मालमिलापको सञ्चालन नियमावली 2082 स्वीकृत गरेको मन्त्री खरेलले बताएका छन्। यस्तै विपद सङ्कटग्रस्त जिल्ला घोषणा इलाम जिल्लाका प्रभावित तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने रकम 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय समेत भएको प्रवक्ता खरेलले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले दल विभाजन रोक्न माग गर्दै दिएको रिटमा अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। सोमबार सर्वोच्चका न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गना र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले यसअघिको अल्पकालीन आदेशलाई निरन्तरता दिएको हो। राउतले रिटमा अलग्गै दल दर्ता गराउन दिएको निवेदन अगाडि नबढाउनु भनी अन्तरिम आदेश जारी गर्न माग गरेका थिए। राउत नेतृत्वको जनमत पार्टी विभाजित भएर एउटा पक्षले नयाँ दल दर्ताका निवेदन दिएको थियो। उपाध्यक्ष दीपक शाहको नेतृत्वमा करिब 20% केन्द्रीय कार्यकारिणी सदस्यले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा अहिले संस्थापन पक्ष र इतर बीच ठूलो द्वन्द्व चर्किएको छ। यसैबीच महाधिवेशन नगरी निर्वाचन गए काङ्ग्रेसलाई जनताले नपत्याउने प्रदीप पौडेलले बताएका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको संस्थापन पक्ष फागुन 21 गतेको निर्वाचन अगाडि पार्टीको नियमित महाधिवेशन गर्ने पक्षमा छैन, तर इतर पक्ष भने निर्वाचन अगाडि नै महाधिवेशन हुनुपर्नेमा अडान लिएको छ। यी दुई पक्षबीच कुरा नमिल्दा कार्यतालिका पनि सार्वजनिक हुन सकिरहेको छैन। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा कार्यतालिका सार्वजनिक गर्ने पक्षमा छन्। उनीहरूले नेता डाक्टर शेखर कोइरालासँगको वार्तापछि गोजीमा कार्यतालिका बोकेर हिँडिरहेका छन्। यद्यपि सोमबार बस्ने केन्द्रीय कार्य सम्पादन समितिले निर्वाचनको कार्यतालिका सार्वजनिक गर्ने दावी केन्द्रीय सदस्य प्रदीप पौडेलले गरेका छन्। उता काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले कार्यतालिका र निर्वाचन अगाडि नै महाधिवेशन दुवै सान्दर्भिक नभएको बताउँछन्। कार्यवाहक सभापति खड्का पनि निर्वाचन अगाडि महाधिवेशनको पक्षमा छैनन्। दर्शक महानुभावहरू, एक कार्यक्रममा कुराकानी गर्दै पौडेलले काङ्ग्रेसले निर्वाचन अगाडि नै नियमित महाधिवेशन गर्न नसके चुनावमा कुन अनुहार लिएर कुन ऊर्जा लिएर जाने हो जनता सामु उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हिमपहिरोमा परी 5 विदेशी र 2 नेपाली नागरिकको मृत्यु भएको छ। 4 जना बेपत्ता परेका छन्। दोलखाको गौरी गङ्गा गाउँपालिका 9 स्थित रोलवालिङ हिमश्रृङ्खला अन्तर्गतको येलुङ री हिमालको बेस क्याम्पमा हिम पहिरोमा परेर 5 जना विदेशी र 2 जना नेपाली आरोहीको मृत्यु भएको छ। हिम पहिरोमा 4 जना बेपत्ता भएका छन्, 4 जना घाइते छन्। मृत्यु हुनेमा अमेरिकन नागरिक 3 जना, क्यानाडाका 1 जना र इटालीका 1 जना गरी 5 जना विदेशी रहेका छन्। उनीहरूसँगै रहेका 2 जना नेपालीहरूको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। 5630 मिटर अग्लो येलुङ री आरोहणका लागि सोमबार बिहान 5 विदेशी सहित 10 नेपाली पथप्रदर्शकतर्फ गएका थिए। करिब 8:30 बजे आरोहणमा सहभागी सबैलाई हिमपहिरोले पुरेको बताइएको छ। हिमपहिरोमा परे लगत्तै घाइतेहरूले ना गाउँमा रहेका आरोहणमा सहभागी नभएका साथीहरूलाई आग्रह गरेका थिए, तर समयमा उद्धार हुन नसकेको आरोहणमा सहभागी एक घाइतेले बताएका छन्। उनका अनुसार 6334 मिटर उचाइको डोल्माखाङ हिमाल आरोहणका लागि आएका थिए। त्यसअघि उनीहरूले यालुङ री चढ्ने तयारी रहेको जानकारी प्राप्त भएको छ। ना गाउँमा बास बसेर उक्त टोली यालुङ बेसक्याम्प पुगेको हो। दर्शक महानुभाव, यसैबीच यता सर्वोच्च अदालतको आदेश विपरीत फेरि सरकारले कडा आदेश दिएको छ। राजदूत फर्काउन सरकारले पुनः पत्रोच्चार गरेको हो। सरकारले सर्वोच्च अदालतको आदेश विपरीत गर्दै 11 देशका राजदूतहरू फिर्ता बोलाउन पुनः पत्रोच्चार गरेको छ। परराष्ट्र मन्त्रालयले पत्र पठाउँदै सोमबार 11वटै देशका राजदूतहरूलाई फर्कन भनेको छ। 11वटै देशका राजदूतहरूलाई पुनः पत्र पठाइसकिएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिएका छन्। यसैबीच उनीहरूलाई परराष्ट्र मन्त्रालय मातहत नै रहने गरी काम हाजिर हुन आउन पत्रचार गरिएको छ। गत 30 असोजमा बसेको मन्त्रिपरिषद बैठकले 20 कार्तिकभित्र राजनीतिक नियुक्ति लिएका राजदूतहरूलाई फिर्ता आउन निर्देशन दिएको थियो। सरकारको यो निर्णय कानुन सम्मत नभएको दावीसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। यो मुद्दाको प्रारम्भिक सुनवाईपछि नै सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्ग सुवेदी र श्रीकान्त पौडेलको इजलासले निर्णय कार्यान्वयन नगर्नु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको थियो। दर्शक महानुभावहरू, तर 14 साउन 2081मा तत्काल केपी शर्मा ओली सरकारले अस्ट्रेलिया लगायत 17 मुलुकका राजदूत नियुक्त गरेको थियो। तीमध्ये 6 जनालाई भने यथावत राखिएको थियो। सामान्यतया विभिन्न मुलुकमा सरकारको प्रतिनिधि भएर काम गर्ने राजदूतको परिचालन र फिर्ताकालाई सरकारको विशेष अधिकार समेत मानिन्छ। उनीहरूलाई जुनसुकै बेला पनि सरकारले फिर्ता बोलाउन सक्ने मान्यता छ। तर दर्शक महानुभावहरू, आज अदालतले भने अचम्मको आदेश दिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा मन्त्री कुलमान घिसिङले स्पष्टीकरण दिँदै राजीनामाको मेरो हल्ला हल्ला मात्रै भएको बताएका छन्। दर्शक महानुभावहरू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले यस्तो स्पष्टीकरण दिएका हुन्। घिसिङले आफूले पदबाट राजीनामा दिन लागेको भन्ने समाचारमा कुनै सत्यता नभएको स्पष्ट पारेका छन्। कुलमान घिसिङले सोमबार साँझ आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरेको स्ट्याटसमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा फैलिएको राजीनामाको हल्लाप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। उनले लेखेका छन्, पदबाट राजीनामा दिन लागेको भन्ने समाचारमा कुनै सत्यता छैन। उनका अनुसार जेनजी पुस्ताले तथा जेनजी पुस्ताको ऐतिहासिक आन्दोलनपछि बनेको सरकार अहिले चुनौतीपूर्ण स्थितिबाट गुज्रिरहेको छ र आफू ती जिम्मेवारी पूरा गर्न प्रतिबद्ध छन्, कुलमान घिसिङले लेखेका छन्। तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हाल्दै म निरन्तर रूपमा आन्दोलनले दिएको जनादेश र विश्वास पूरा गर्न क्रियाशील भएको समेत उनले बताएका छन्। हालै ऊर्जा क्षेत्र र उद्योगहरूबीच डेडिकेटेड तथा ट्रङ्कलाइन विवादका कारण उत्पन्न दबावका बीचमा कुलमान घिसिङको राजीनामाबारे हल्ला चलेको थियो। सो विवादमा नेपाल विद्युत प्राधिकरणले केही ठूला उद्योगहरूको लाइन काटेपछि ऊर्जा मन्त्रालय आलोचनामा परेको थियो। तर मन्त्री कुलमान घिसिङले आफ्नो फेसबुक सन्देश मार्फत स्पष्ट पारेका छन् कि आफू राजनीतिक दबाव वा बाह्य प्रभावका कारण पद त्याग्ने सोचमा नरहेको र वर्तमान सरकारप्रति आफूहरू पूर्ण रूपमा प्रतिबद्ध रहेको समेत बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता पञ्चकन्यासहित चार उद्योगीहरूले विद्युत महसुल बक्यौदाको किस्ता काटिएको तिरेका छन्। काटिएको लाइन भने दर्शक महानुभाव जोडिएको हो। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेको रूपन्देहीमा सञ्चालित चार उद्योगहरूले प्रिमियर महसुलको बक्यौदा रकम नेपाल विद्युत प्राधिकरणलाई तिरेका छन्। भैरवा क्षेत्रमा सञ्चालित पद्म पञ्चकन्या प्लास्टिक उद्योग, Panchakanya steel industry, Siddhartha plate pet plant र श्याम प्लास्टिकले सोमबार बक्यौदाको पहिलो किस्ता तिरेका हुन्। अहिले किस्ता तिरेपछि उद्योगीहरूको विच्छेद गरिएको विद्युत लाइन जडान गरिएको प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवाले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बञ्चडे डाँडामा रात्रिकालीन फोहोरको व्यवस्थापनका लागि बत्ती जडान सुरु भएको छ। नेपाल विद्युत प्राधिकरण नुवाकोट वितरण केन्द्रले सोमबार बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा बत्ती जडानका लागि पोल झारेको पोल गाडेर बत्ती जडान थालिएको उनले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले आइतबार ल्यान्डफिल्ड साइटको अनुगमन र स्थानीयहरूसँगको अन्तर्क्रिया कार्यक्रममा रात्रिकालीन फोहोर व्यवस्थापनका लागि तुरुन्तै बत्ती जडान सुरु गर्ने प्रतिबद्धता जनाएका थिए। लगत्तै आजै प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिल्वा र नुवाकोट वितरण केन्द्र प्रमुखलाई बत्ती जडानका लागि आवश्यक व्यवस्थापन गर्न निर्देशन दिएका थिए। यसैगरी फोहोरबाट निस्किने लिचड व्यवस्थापनका लागि साइटमा पम्प आपूर्ति गरिसकिएको छ। स्थानीयसँग जनाइएको प्रतिबद्धता बमोजिम नियमित अनुगमन गर्न सहरी विकास मन्त्रालयका सिनियर डिभिजनलाई इन्जिनियरको संयोजकत्वमा काठमाडौँ महानगरपालिका, धुनीबेसी नगरपालिका, ककनी गाउँपालिका र प्रत्यक्ष प्रभावित स्थानीयहरूको प्रतिनिधित्व रहने गरी समिति गरी गठन गरिएको मन्त्री कुलमान घिसिङको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले पार्टीमा फर्किनेहरूले नीति नेतृत्वबारे ओलीबारे विरोध र प्रश्न गर्न नपाउने बताएको छ। नेकपा एमालेका नेता समेत रहेका शङ्कर पोखरेलले यस्तो बताएका हुन्। एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी छाडेर गएका नेताहरूलाई पुनः पार्टीमा फर्किन आह्वान गर्दै घर फर्किन कुनै अनुमति आवश्यक नहुने बताएका छन्। प्रेस चौतारी नेपालले सोमबार काठमाडौँमा गरेको संवाद कार्यक्रममा बोल्दै पोखरेलले संवादको नीति र नेतृत्वबारे विवाद गर्ने र पार्टीमा भाँड भैलो मचाउने सोचले नआउन पनि भनेका छन् र ओलीको विरोध गर्न पनि नआउन उनले सिधै भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पुरानै घर फर्किने तयारीमा रामकुमारी झाँक्री रहेका छन्। अध्यक्ष केपी शर्मा ओलीसँग कुरा भयो, प्रभावित छौँ भनेकी छन्। नेकपा एकीकृत समाजवादी पार्टी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले पुरानै घर अर्थात् नेकपा एमालेमा फर्किने तयारी गरेकी छन्। त्यसका लागि उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूसँग बाक्लो छलफल गरेको पनि बुझिएको छ। यद्यपि दर्शक महानुभावहरू, यसभन्दा पहिला नेकपा एकीकृत समाजवादी पार्टी गठन गर्दाको बखत माधव कुमार नेपाललाई रामकुमारी झाँक्रीले हात समाएर भित्र लगेकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले फागुन 21मा चुनाव हुँदैन भनेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले जेनजी सरकारले घोषणा गरेको आगामी फागुन 21 गतेको प्रतिनिधि सभा चुनाव हुन नसक्ने ठोकुवा गरेका छन्। नेकपा एमाले उदयपुरले सदरमुकाम गाईघाटमा सोमबार आयोजित कार्यक्रमलाई भेलामा ग्यावालीले अहिलेसम्मकै अवस्थामा चुनाव हुने वातावरण नदेखिएको समेत उनले ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले गम्भीर आरोप लगाउँदै जेनजी आन्दोलन पश्चिममा पुँजीवादीको नियोजित षड्यन्त्र भएको बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि यी नेताहरूलाई यति बेला यी नेताहरूलाई अझै ठ्यान नपुगेको भन्दै दर्शक महानुभावहरू ठ्यान लगाउनु पर्ने समेत सामाजिक सञ्जालमा कुरा आइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा भएको जेनजी आन्दोलन पश्चिमा पुँजीवादीहरूले आफूसँग असहमत गरेको सत्तालाई कमजोर बनाउन नयाँ पुस्तालाई प्रयोग गरेको एउटा नियोजित रणनीति भएको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मङ्सिर 27मा इतिहासकै ठूलो जनसभा गरेर जनता कसको पक्षमा छ भनेर देखाइदिने नेकपा एमाले बताएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मङ्सिर 29 गते नेकपा एमाले नेपालको इतिहासमा सबैभन्दा ठूलो जनसभा काठमाडौँमा गर्ने बताएका छन्। प्रेस चौतारीको केन्द्रीय कार्यालयमा पुगेका महासचिव पोखरेलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै जनता कसको साथमा छन् भन्ने कुरा देखाउनको लागि नेकपा एमाले महाधिवेशन अघि सभा गर्न लागेको बताएका छन्। महासचिव पोखरेलले भने मङ्सिर 27 देखि 29 गतेसम्म हामीले 11औं महाधिवेशन गर्दैछौँ। अहिले जनता दलबाट अलग भइसके भन्ने भाष्य निर्माण गर्न खोजिँदैछ। त्यसलाई गलत साबित गर्ने गरी 22 गते देशैभरि सबै ओडामा एकसाथ ओडा स्तरीय जनभेला गर्नेछौँ। 25 गते पालिकामा गर्नेछौँ। 29 गते जिल्लामा। मङ्सिर 6 गते उपत्यका स्तरीय सभा गर्दैछौँ। मङ्सिर 27 गते नेपालको इतिहासमै सबैभन्दा ठूलो जनसभा काठमाडौँमा गर्दैछौँ। हामी देखाउन चाहन्छौँ कि जनता कसका पक्षमा छन् भन्ने र जनता कसको कुरा हुन् भन्ने। जनता कहिले पनि हिंसा र लुटपाट अराजकताको साथ नहुने भन्दै उनले जेनजीहरूलाई कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री र सचिवहरूसँग कार्य प्रगतिको विवरण माग गरेकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकारमा रहेका सरकारले वर्तमान गठन भएपछि सम्पन्न भएका कार्यप्रगतिको विवरण लिन सबै मन्त्री र सचिवहरूसँगै बैठक राखेकी हुन्। बैठक सिंहदरबारमा यति बेला जारी छ। सचिवहरूले आफ्ना मन्त्रालय र निकायहरूको प्रगति विवरण पेश गरिरहेका छन्। मन्त्रालयगत रूपमा आगामी दिनमा सुधार गर्नुपर्ने विषयमा प्रधानमन्त्री कार्कीले निर्देशन दिने बालुवाटार स्रोतले जानकारी दिएको छ। यति बेला दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री र सचिवहरूसँग कार्यप्रगतिको विवरण माग गरेकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत उपाध्यक्ष सहित 58 सांसदका स्वकीय सचिवको पद खारेज भएको छ। सरकारले प्रतिनिधि सभाको उपसभामुख र राष्ट्रिय सभाका उपाध्यक्ष, सांसदीय समितिका सभापति सहित सांसदहरूको स्वकीय सचिवको पद नै खारेज गरिदिएको छ। संघीय सांसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 मा रहेको पदाधिकारी तथा सदस्यहरूलाई दिइने सुविधा सम्बन्धी अनुसूची सम्बोधन गरेर सरकारले सुविधा कटौती गरेको हो। नयाँ संशोधनले प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलको नेता, राष्ट्रिय सभाका विपक्षी दलको नेता, सत्तापक्ष दलको नेता र सत्तापक्षका मुख्य सचेतक, विपक्षी दलका प्रमुख सचेतक, सत्तापक्षका प्रमुख सचेतक र समिति सभापति दलका प्रमुख सचेतक समेत रहेका सत्तापक्षका सचेतक र विपक्षी दलका सचेतकहरूको राजपत्राङ्कित द्वितीय तृतीय श्रेणी बराबरको स्वकीय सचिवको सुविधा खारेज गरिएको बताइएको छ। प्रतिनिधि सभा हाल विघटित अवस्थामा रहेकाले सरकारको नयाँ निर्णयले उपसभामुख इन्दिरा राणा मगर मात्र प्रभावित बनेकी छिन्। उनले पाउने कम्प्युटर अपरेटर र 2 जना कार्यालय सहयोगी र 2 जना चालक भने यथावत रहने बताइएको छ। राष्ट्रिय सभातर्फ भने सरकारको नयाँ निर्णयले 58 सांसदका स्वकीय सचिव हटेका छन्, जसमा राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरेको पनि स्वकीय सचिव हटेका छन्। सांसदहरूले अधिकृत सरहका स्वकीय सचिव प्राप्त गर्ने गरेका थिए। उपाध्यक्ष सांसदीय समितिका 4 जना सभापति, राष्ट्रिय सभामा दलका नेता, प्रमुख सचेतक र सचेतकहरूले पनि उपसचिव सरहको स्वकीय सचिव गुमाएका छन्। सरकारले कानुनमा हेरफेर नगरी गत असोज 5 गते स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय गरेको थियो। उक्त निर्णयका आधारमा सरकारले ऐनको अनुसूची हेरफेर गरेर कार्तिक 2 गते बल्ल कार्यान्वयनमा ल्याएको हो। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेल दोहा पुगेका छन्।
दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा भाग लिन कतारको राजधानी दोहा आइपुगेका हुन्। कार्तिक 18 गतेदेखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल प्रथम महिला सविता पौडेल सहित कतारको दोहा आइपुगेका हुन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेल कतारका अमीर शेख तमिम बिन अल हमद अल थानीको निमन्त्रणमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सम्मेलनमा सहभागी हुन कतार आएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेललाई दोहा स्थित हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा कतारका विदेश मन्त्रालय र त्यहाँस्थित नेपाली राजदूत रामेश्वर पौडेल लगायत दूतावासका उच्च पदस्थ पदाधिकारी, संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाले स्वागत गरेका थिए। दर्शक महानुभाव, यसैबीच यता आइतबारभरिको सेयर बजार सोमबार सामान्य घटेको छ। 6 अर्ब रुपियाँको कारोबार भएको छ। गएको साता समग्रमा 96.53 अङ्कले बढेको सेयर बजार यो साता पहिलो कारोबारमा आइतबार पनि उचाइतर्फ नै लागेकोमा सोमबार भने घटेको छ। आइतबार 30.75 अङ्कले बढेर बजार 2631.14 बिन्दुमा पुगेको बजार सोमबार 8.2 अङ्कले घटेर 2622 बिन्दुमा झरेको छ। 72 कम्पनीको मात्र सेयर मूल्य बढेको बजारमा 6 अर्ब 5 करोड 22 लाख रुपियाँको कारोबार भएको छ। गएको साता पहिलो कारोबारमा आइतबार 5.19 अङ्कले बढेको बजार दोस्रो कारोबारमा मंगलबार 62.29 अङ्कले बढेको थियो। बुधबार 5.17 अङ्कले घटेको बजार बिहिबार 34.22 अङ्कले बढेर 2600.38 बिन्दुमा उक्लिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका क्रममा फिल्डमा खटिएका प्रहरीहरूलाई उपत्यका नछाड्न निर्देशन दिइएको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएका तोडफोड, आगजनी र झडपका घटनाबारे जाँचबुझ आयोगले अनुसन्धान अगाडि बढाएपछि प्रहरी प्रधान कार्यालयले त्यति बेला फिल्डमा खटिएका प्रहरी इन्चार्जहरूलाई हालका लागि उपत्यका बाहिर नजान निर्देशन दिएको हो।